हिमाल कुहिएको छ अटल।
So guys, Teria is looking beautiful, makeup by
आकाश चोखो छ झन्।
बहिनी पऱ्यो बहिनी।
फर्किएर हेर्छु म।
हामी कन्टेन्ट क्रिएटर हुँदा अगाडि तपाईँलाई देख्दै आएको है।
बोलिहाल्नु हुँदो रहेछ दा, तपाईँ त यस्तो खुसी लाग्यो।
बहिनीलाई मात्रै सपोर्ट गर्छ उसले है।
भनेर मुसाफिर।
गरेको छ। I love your mom and your hard work.
बाल्कनीको देखिन्छ यो दृश्य।
मोनिकाले एकदमै ज्यादा मिस गरेँ।
प्रकृतिले कोरेको कस्तो राम्रो चित्र यो।
प्रवीण भाइको पनि कन्टेन्ट बहिनीसँग हुन्छ। Is very beautiful in real also.
मनमा कन्टा शान्ति।
नेपाली रङ्गमञ्चबाट सुरु भएको एउटा यात्रा, जसले नेपाली सिनेमामा यथार्थको अभिनयको नयाँ परिभाषा लेख्यो। आफ्ना पात्रहरूलाई उहाँले केवल निभाउनुहुन्न, तर त्यो पात्रहरू उहाँ बाँच्ने पनि गर्नुहुन्छ। चाहे त्यो लुट फिल्मको गोपी किन नहोस्, कबड्डीको काजी किन नहोस्, अनि जारीको नामसाङ किन नहोस्, यस्ता अस्मरणीय जति पनि पात्र मार्फत दर्शकको मन जित्न उहाँ सफल हुनुभएको छ। र उहाँले एउटा कुरो स्ट्रङली के इस्ट्याब्लिस गर्नुभएको छ अनि के प्रमाण गर्नुभएको छ भन्दाखेरि, हिरो हुनको लागि सिक्स प्याक्स चाहिँदैन अनि गुड लुक्स हुनु चाहिँदैन। यो जुन एउटा सोच, यो जुन एउटा ब्राकेटमा भएको एउटा सोच थियो, यो सोचलाई उहाँले ब्रेक गर्नुभएको छ। र धेरैचोटि सिक्किम तपाईँ आइबस्नुहुन्छ है। मलाई अहिले पनि थाहा छ, आप्पादेखि लिएर कबड्डी कबड्डीदेखि लिएर जारी, अब अहिले यो मिज्यू फिल्मको लागि तपाईँ यहाँ आउनुभएको छ प्रिमियरमा। जबसम्म हामीलाई एउटा भनौँ भने एउटा सिमानाले मात्र छुट्याएको छ नि त, तर हाम्रो भाषा।
सिक्किम मेरो फिजिकल्ली उपस्थिति चाहिँ तेस्रो पटक हो।
हजुर।
अनि सिनेमा मार्फत त धेरै पटक नै आएँ होला, स्क्रिनमा तपाईँहरूसम्म धेरै पटक आइपुगेँ होला, तर म आफै चाहिँ नि यो तेस्रो पटक हो। अनि पहिलो पटक आउँदाखेरि साँझ आएँ अनि बिहानै फर्केको थिएँ। सेकेन्ड टाइम आउँदाखेरि पनि आज जस्तै हिजो आइपुगेँ, आज इभेन्ट यस्तै कार्यक्रम थियो, भोलिपल्ट फर्केको थिएँ। अहिले नै म त्यस्तै छु। एकदमै धेरै रस, तर यहाँनिर वरिपरि हेर्दा तपाईँले भन्नुभयो जस्तो वरिपरि हेर्दाखेरि धेरै कुराको एनर्जी मिल्छ मलाई। मैले पहिलोपटक आउँदाखेरि पनि त्यो यहाँनिर मानिसहरूको हार्दिकता, यहाँका मानिसहरूको जुन किसिमको हामी उहाँ बसेर पनि हेरिरहेको छु, यहाँका कला साहित्य सङ्गीतको एकदमै ठुलो विशेष गरेर योगदानहरू पनि छ नेपाली गीत सङ्गीत अथवा साहित्यमा। अहिले सिनेमा मार्फत पनि धेरै कुराहरू योगदान दिनुभएको छ होइन, उत्तम दाईहरू, सुषमाहरू होइन, पछिल्लो समय झन् धेरैजना श्यामश्रीजीहरू, हाम्रो त्रिवेणीजीहरू, धेरैजनाको ठुल्ठुलो नेपाली सिनेमा अथवा सिनेमाको लागि ठुलो योगदान छ। कोलाबोरेसन पनि त्यसरी नै भइरहेको छ।
हेलो एभ्रिवान, कथा सुन्ने हो आज पनि। आजको कथा चाहिँ बाप रे बाप, म बिहान के भन्छ त्यहाँ टक विथ गरेर त्योपछि आएर त म खाना खाएर त यस्तो सुटी पठाएछु, यस्तो सुटी पठाएछु। निर्मल जोजोको 17 कल, सबैजनाको यति बेसी कल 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 क्या। अनि अब त मुभी प्रिमियरको टाइम भी हुनु आँट्यो, किनकि 5 बजीको टाइम थियो। अनि म ठिकै अहिले उठ्नु बित्तिकै फेरि आमाले टक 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 गर्नुभयो, तब मात्रै म उठेँ क्या। So yeah guys, hello everyone, good afternoon सबैजनालाई। आज चाहिँ हो मुभी प्रिमियरको डे, अनि भोलिबाट चाहिँ मुभी सबै सिनेमा हलमा तपाईँहरूले देख्नु पाउँछ, हेर्नु पाउँछ होइन। सो त्यही हो, आज चाहिँ हामीहरू मुभी प्रिमियरको लागि जाँदैछौँ अनि वज्र जाँदैछौँ। अब के हुन्छ कस्तो हुन्छ देखाउँछु है तपाईँहरू सबैजनालाई। I'm super excited, के होला हेर्दै गर्नु होला भ्लग। नाना।
हेलो गाइस, मैले को भेट्यो? ल, माइक पक्रेर म त इन्टरभ्यू
यति खुसी लाग्यो कि पासाङ दासँग बोल्दा चाहिँ बोलिहाल्नु हुँदो रहेछ दा। तपाईँ त यस्तो खुसी लाग्यो, नभए त अब यत्रो कन्टेन्ट क्रिएटर होइन, सिनियर, तर कस्तो बोल्नु हुँदो रहेछ। Thank you so much दा। अन्त सबैजनालाई सेवारो।
अब मैले बहिनीको जब अपरेसन यसो के चलिरहेको थियो, त्यो टाइममा मैले बहिनीलाई कल गरेको थियो। अनि त्यसपछि मैले बहिनीलाई वेल विसिङ भनिरहेको थियो। अनि राइट now बहिनी यहाँ छ, looking beautiful.
Thank you so much. अन्त दाले चाहिँ मेरो बिजनेस पनि याद गरिराख्नु भएको रहेछ, कस्तो खुसी लाग्यो, यत्रो ठुलो कन्टेन्ट क्रिएटर भएर पनि, आम्मामा। Thank you so much.
मेरो बहिनीको लाइक बिजनेस पनि छ।
हजुर, भर्खर।
ट्रेडिसनल ड्रेसको।
लक्ष्मी अथेन्टिक बुटिक।
ओके, धेरै माया दिनुहोस् होला।
यो ड्रेस पनि
यो ड्रेस पनि होला है। लो, OOTD देखाइदिइहालौँ, आउटफिट अफ the day. लो, अब रमाइलो गर्नुपर्ने हुन्छ है।
ओके।
ओके।
रमाइलो गर्नुपर्ने हुन्छ। पासाङ दाको भिडियोमा मलाई पनि लगाइदिनु भयो, thank you so much. गरम भयो।
लो, तपाईँको साथी, हेलो।
हेलो, हेलो, एकदम खुसी लाग्यो आज चाहिँ पासाङको भ्लगमा आउनु पाउँदाखेरि चाहिँ हो।
मलाई पनि एकदम खुसी। हेलो, एकदम राम्रो देख्नु भइरहेछ तपाईँ।
Thank you so much.
तपाईँहरूको साथीको एकजनाको चाहिँ केही उयो एक्सिडेन्ट भएको थियो है?
मोनिकाको। अन्त हामीले यति बेला चाहिँ मोनिकालाई एकदमै ज्यादा मिस
धेरै मिस गरिरहेको छु मोनिका दिदीलाई।
भ्लगमा भन्नु पायो। मिस गरिरहेछ।
अनि प्लस उयो अझै एकजनाको अचारको बिजनेस पनि छ होइन?
पर्सनालिटी हाम्रो ग्रुप हो।
चारजनाको, चारजना या पाँचजना?
चारजना।
अरे दामी दामी।
दा, तपाईँले पनि याद गरिरहनु भएको रहेछ।
म पनि हेर्छु नि त होइन। अनि कोही अब सोसियल मिडियामा आएपछि सबैजना एकअर्काको आइहाल्छ, हो कि होइन?
हजुर, सब हामी एकअर्कालाई सपोर्ट गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ।
तपाईँ त गान्तोककै हुनुहुन्छ?
म खास चाहिँ माइत चाहिँ यतै हो, बिहा चाहिँ नर्थ भएको।
ए ल, looking beautiful both of you. ल हुन्छ, बाई, अहिले भेटौँ ल।
बाई बाई, आज पुरा मजा गर्नुपर्छ सबैजना भएर।
अब आमा अलिक देरको बाद कन्टेन्ट क्रिएटरको जमारा लाग्ने रहेछ होइन?
हो त।
ल ओके, बाई। ओ बुहारी, नाना, रिजन नाना, ओ बुहारी आइरहेको रहेछ।
बहिनी हौ।
अनि ऊ बिहा भयो, अब बहिनी होइन, अब बुहारी कसैको घरको?
बहिनी पऱ्यो, बहिनी।
ल, ओए, सेवारो।
सेवारो।
हेलो।
हेलो दादा।
तिम्रो म बिग फ्यान हो है।
दादा, म त बिग फ्यान हो है, तपाईँलाई देखेर हामी कति इन्सपायर हुन्छ होइन। हामी कन्टेन्ट क्रिएटर हुनुभन्दा अगाडि तपाईँलाई देख्दै आएको है। अन्त लास्ट तपाईँले हाम्रो भिडियो लाइक गरेको रहेछ, I'm so happy.
मलाई कसम भनेको तिम्रो कन्टेन्ट दामी लाग्छ क्या।
दादा, कस्तो हुन्छ मेरो भनिदिनु न।
कन्फिडेन्स के। तिमीलाई जति पनि जे भन्यो भने पनि तिमीले ए बाल मतलब, किनकि तिमी खुसी छौ नि त।
यस दादा।
ओके, ल यसरी नै अझै अगाडि गर्दै गर एन्ड I hope तिमी बहुत छिटो फेमस होस्।
तपाईँ पनि धेरै लाइफ अगाडि बढ्नु, हामी तपाईँलाई यसरी देख्नु पाऊँ फ्युचरमा।
Thank you. हजुर, okay, thank you. Say hi, hi, hi. हजुर, thank you. हजुर,
लाइक गरिदिन्छु, म हेरिरहन्छु नि तपाईँको।
Thank you. तपाईँ आज मुभी हेर्न आउनुभएको?
हजुर।
सबसे एक्साइटेड के छ मुभी? मुभी भन्दा पनि कसलाई भेट्नु एक्साइटेड?
म चाहिँ उहाँलाई, दयाहाङ सरलाई।
ओके, अहिले भित्र गएर भेट्नुपर्छ आरामले।
हजुर।
है, रमाइलो हुन्छ है गान्तोकमा आएर यस्तो पाउँदाखेरि।
हजुर, हजुर, तपाईँलाई म त तपाईँको चाहिँ पहिलादेखि नै क्या त, म त क्या त भ्लग्स हेरिरहन्छु हो, लाइक गरिदिन्छु, सेयर गरिदिन्छु, मनपर्छ नि तपाईँको। अझै म त ला होस्, त्यो त नभनौँ अहिले, त्यो सेपरेट भन्नुपर्छ।
ए हुन्छ हुन्छ। तपाईँ टाउको छोप्यो, फेस देखाउनु, फेस यतापट्टि।
उहाँलाई हामी स्वागत गरेर
यता आउनु चाहिँ अब समय नै त्यस्तै हुन्छ, पोहोर साल पनि यसरी नै म अब पनि अब आज
म्याडम श्रीमती कृष्णका मेम्बर्स, अखिल सिक्किम मगर सङ्घका सम्पूर्ण उपस्थित हुनुहुन्छ। र आउनुहोस्, अब हामी करताल ध्वनिको साथ स्वागत गर्नेछौँ नेपाल फिल्म इन्डस्ट्रीका जननायक, the superstar, ladies and gentlemen, Sir Dayahang Rai. उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। Ladies and gentlemen, चित्रकी नायिका तेलिया मगर, जो डान्समा डान्सको विनर हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। Ladies and gentlemen, हामी समक्ष हुनुहुन्छ, gentlemen, हामी समक्ष उपस्थित हुनुहुन्छ to witness the presence of our र सोल डान्स एकाडेमीलाई अभिनन्दन आजको मुख्य अतिथिको बाहुलीबाट। आएका जति पनि कलाकारहरूले विश्व अडियन्सको निर्माण भएको Sikkimese film, Sikkimese, thank you so मञ्चमा निम्त्याउन चाहन्छु Team Michu India chapter. र म हाम्रो डिरेक्टर साहबलाई सोध्न चाहन्छु।
सो हामीले यतैबाट दसैँ तुलसी केन्द्रीय सरहरूलाई मैले सम्झिन साथ पाएँ। अनि उहाँहरूले
आज दिउँसो एकदमै राम्रो सेसन भयो मनन केन्द्रमा। सिक्किम आर्ट कल्चर हेरिटेज बोर्डले राम्रो कार्यक्रम आयोजन गरेको थियो है। र अहिले तपाईँ इन्डिया प्रिमियरमा हुनुहुन्छ, अनुभव केही साझा गर्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त तपाईँलाई धन्यवाद। अनि उपस्थित हुनुभयो, टिमले हामीलाई एकदमै माया गर्नुहुन्छ। प्रत्यक्ष रूपमा म आउँदै हेर्दै माया बोक्दै लुट्दै जाँदैछु। यो तेस्रो पटक हो। खास गरेर मिज्यूसम्म आइपुग्दा मिज्यूको कथा चाहिँ नि अघि अनिलले पनि भन्नुभयो, मेरो डिरेक्टरले।
को लागि एकदमै आभारी फिल हुँदैछ मलाई, बिकज आज मेरो ममलाई पनि लिएर आउने मैले मौका पाएँ। लास्ट टाइम आउँदाखेरि सिक्किम कलाकार भरोसा सम्मेलनमा आएको थिएँ, त्यतिखेर।
भाइ, अलिक ब्याक आउनु, अलिक पछि आउनु, ब्याक, ब्याक, ब्याक।
र अब फर्मर MLA of Namchi Singhithang. यसरी नै मिज्यूका निर्देशक अनिल बुढा मगरज्यूलाई रिक्वेस्ट गर्न चाहन्छु। Ladies and gentlemen, Assistant Director of the film, Mr. Anil दाहाललाई। Last but not the least, ladies and gentlemen, the beautiful, the gorgeous and the talented dancer, now. हामी ग्रुप फोटो लिनेछौँ।
बाट अनि मेरो व्यक्तिगत तर्फबाट यस प्रोडक्सन म्याग्नेट प्रोडक्सन्स फाउन्डर फिल्मका अति आदरणीय उदिप राणाज्यू लगायत हाम्रै यङ एन्ड एनर्जेटिक हाम्रा मङ्गलजित राईज्यू, उहाँ अनि लगायत मगर एसोसिएसनका, हाम्रो एसोसिएसनका।
म्याम, जब पनि कलाकार आउने गर्नुहुन्छ है, सिक्किम सरकारले धेरै माया गरेको देखिनुहुन्छ। सिक्किमको कलाकारहरूलाई पनि माया गरिएको र बाहिरबाट जति पनि आउनुहुन्छ उहाँलाई पनि माया गरिएको देखेर उहाँहरूले भन्नुहुन्छ कि यस्तो चाहिँ हाम्रो जग्गामा किन छैन भन्ने एउटा कुरा है। र आज स्वयं दयाहाङ जो नेपाली चलचित्र जगतको one of the very loving actor, उहाँले यो प्रशंसा गर्नुभएको छ कि हाम्रो सरकारले पनि सिकिदिनु नि यो चिज भन्ने है। यो कुरालाई कसरी हेर्नुहुन्छ?
सर्वप्रथम सम्पूर्णमा नमस्कार व्यक्त गर्दै, जुन कुरा आज है हाम्रो भनौँ न मिज्यू फिल्म, जुन हामीले मिज्यू फिल्मलाई हामी यहाँ हेर्न आएको थियौँ र मिज्यू फिल्मको दौरानमा अब नेपालको प्रख्यात एक्टर दयाहाङज्यूले जुन चाहिँ कुरा गर्नुभयो, जस्तो प्रकारले सिक्किमको कलाकारलाई त सम्मान्य मुख्यमन्त्री महोदयले माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ भन्ने कुरा उहाँले भन्नुभयो, त्यो भन्दाखेरि मलाई लाग्छ अब यो पक्कै कुरा हो, हामी सिक्किमे जनताले जानेको, जस्तो 2019देखि यता, अब 19को अगाडि के कस्तो छ त्यसलाई मैले यहाँ भनिरहनु छैन है, त्यो हजुर सम्पूर्णलाई नै ज्ञात भएको कुरा हो। तर 2019देखि जुन कुरा हामीले चाल पायौँ, सम्पूर्ण सिक्किमेवासीले चाल मात्रै होइन, देखिरहेको छ, कस्ता कस्ता योजनाहरूद्वारा चाहिँ कलाकारहरूलाई सम्मान है र आदर गर्ने कार्यक्रमहरू गरिरहेछ र योजना अन्तर्गत सिक्किम सरकारमै नै योजनाहरू बनिएको छ। जस्तो प्रकारले अब कलाप्रेमीहरूको लागि है हामीले एउटा उपलब्धि भनौँ न, Art Culture and Heritage Board बनिएको गभर्नमेन्ट अफ सिक्किममा, यो चाहिँ ठुलो उपलब्धि हो। र यो कुराले नै हामीले बुझ्नुपर्छ कि कलाकार र जति पनि कला क्षेत्रमा छन् तीहरूलाई सिक्किम सरकारले धेरैभन्दा धेरै सम्मान गर्नुहुन्छ। र अब त्यस्तो धेरै कुराहरू छन्, जस्तो प्रकारले हामीले आर्टलाई मात्रै नहेरेर अरू धेरैवटा फिल्डमा पनि सिक्किममा आआफ्ना जग्गामा जो जतिका व्यक्तिहरू छन्, जसका आफ्नो आफ्नो प्यासन छन्, रुचि छ, त्यो रुचिहरूलाई पनि सम्मान्य मुख्यमन्त्रीले ध्यान दिएर कसै पनि नछुटोस् है, ती व्यक्तिहरू एउटाभन्दा एउटा व्यक्तिको इच्छालाई चाहिँ पूर्ण गर्नु सक्छु भनेर चाहिँ उहाँले दिनरात काम गर्नु भइरहेछ र त्यो काम गरिरहेको छ र त्यो काम गर्नु भनिन्छ नि, अब काम गर्नु जुनै पनि कुरा आफूले चाल नपाए तापनि आफूदेखि टाढामा भएका व्यक्तिहरूले चाल पाउने गर्दछ। र आज उहाँले बखान गर्दाखेरि अवधि नै मलाई त खुसी लाग्यो। जुन कुरा भइरहेको छ है, हामी सिक्किमवासीले बुझ्नुपर्ने कुरा हो। हामीले धेरै नबुझेको जस्तो पनि कोही बेला लाग्छ, तर बाहिरको व्यक्तिहरूले यसरी बखान गरिदिँदाखेरि यो त हामीलाई चाहिँ प्राउड, हामी सिक्किमिजले चाहिँ एकदमै प्राउड फिल गर्नुपर्छ, किनभने हाम्रो सम्मान्य मुख्यमन्त्री र हाम्रो अभिभावक चाहिँ अहिले घडी चाहिँ अहिलेका जनताको निम्ति चाहिँ सदैव नै उहाँ नजिकमा रहेछ भन्ने कुरा म भन्न चाहन्छु।
सिक्किममा यस्तो कलाकारहरू पनि छन् है म्याम, जसले चाहिँ पहिला धेरै काम गरेको थिए, तर बिचमा उहाँहरूलाई एन्करेज नभएको कारणले गर्दाखेरि केही त्यसमा पहिचानै नपाएको कारणले गर्दाखेरि उहाँहरू डाउन भएको थियो। तर अहिले फेरि जसरी मुख्यमन्त्रीले भनौँ या सिक्किम सरकारले एन्करेज गरिरहनु भएको छ, तर भए पनि कति उठ्नु सकेका छैनन् है, उहाँहरू हजुरहरूको नजरमा आउन सकेका छैनन्, उहाँहरूलाई कसरी एन्करेज गराउन चाहनुहुन्छ?
अब जुन कुरा है हामीले तुलनै गरौँ भने होइन, 2019 चाहिँ तपाईँको प्रश्नमा 2019को अगाडि र 19को बादको जुन चाहिँ कलाकारहरूले पाउन पर्ने उहाँहरूले म त भन्छु सम्मान, त्योहरू अब हामीले देख्दाखेरि धेरै नै पाएका छन्। हो, कतिपयहरू छुटेका पनि छन् होला, तर ती छुटेका चाहिँ उहाँहरूलाई जानी जानी अनदेखा गरिएको होइन, तर के हो भन्दाखेरि चाहिँ उहाँहरूले नि सही मार्ग, उहाँहरूले जुन चाहिँ भनिन्छ नि त्यो स्ट्रिम लाइन, उहाँहरू त्यो सोर्सबाट नआएको होला है। र अब त्यस्ता व्यक्तिहरू छन् भने म यही नै भन्छु, जस्तो प्रकारले धेरैवटा अब कल्चर डिपार्टमेन्ट अलरेडी नै थियो जस्तो आर्ट कल्चरको लागि भने, तर अहिले एउटा छट्टै Art Culture and Heritage Board 2024देखि हामीलाई 24को बादमा जुन दोस्रो क्रमको सरकारमा जुन चाहिँ डिपार्टमेन्ट चाहिँ एउटा है भनौँ न एउटा प्रकोष्ठ जस्तै एउटा डिपार्टमेन्ट एउटा बोर्डै बनिएको छ र थ्रु त्यहाँ त्यो Art Culture and Heritage बोर्डबाट पनि उहाँहरूले सम्मान त्यो अधिकार र मुख्यमन्त्रीको समक्ष आइपुग्ने त्यो चाहिँ म दैलो हो भनेर भन्छु। र यो Art Culture and Heritage Board बनिनु हाम्रो ठुलो उपलब्धि हो। यहाँबाट धेरैले नै आफ्नो मनको कुरा, आफूले छुटिएको कुरा, जो अनदेखा भएको, जो यो फिल्डमा इन्ट्रेस्ट राख्ने व्यक्तिहरू छन् तीहरूले चाहिँ आएर है यहाँको जति पनि श्रीमान चेयरम्यान हाम्रो है सञ्जय नेपाली राईज्यूसँग भेट्न भएर उहाँहरूले भन्नुभयो भने हामी समक्ष र सरकार समक्ष अनि सम्मान्य मुख्यमन्त्रीको समक्ष त्यो कुरा चाहिँ पक्कै पनि आइपुग्छ भनेर म भन्न चाहन्छु। अरू केही छ? हजुर। हजुर। हजुर, आज जुन यो फिल्म छ है मिज्यू भन्ने, जुन चाहिँ हामीले यसलाई म्याग्नेट फिल्म प्रोडक्सन चाहिँ ले लिएर आएको छ र यसमा म्याग्नेट फिल्म प्रोडक्सन मात्र नभएर हाम्रो जुन चाहिँ मगर समुदायहरू नै हाम्रो सिक्किमको मगर जातीय नै यसमा लागि परेर यो फिल्मलाई उहाँहरूले इन्डियातर्फ ल्याउनु भएको र पहिला म उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि शुभकामना दिन चाहन्छु। र यो फिल्ममा अब जुन चाहिँ परम्परा छ है, मगर जातीय परम्परा, संस्कृति है, वेशभूषा छ, त्यो वेशभूषा र संस्कृति परम्परालाई चाहिँ उहाँहरूले जगेडा गरेर र दर्शकवृन्दप्रति र जनमानसमा उहाँहरूले ल्याउने कुरा गरिएको मैले देखेँ।
So guys, Teria is looking beautiful. Makeup by Sushil, one and only. Thank you. Hello everyone. धेरै पोजिटिभ भाइब यार तपाईँहरूको, साँच्ची। The Facebook creator, content क्रिएटरको awards चल्दैछ जस्तो लाग्यो मलाई। So here is Alan, Alan bro.
Alan bro.
The copy master of Pasang Moktan.
ठिकै हो है। यो म एक्सेप्ट गरेँ, भिडियोमै एक्सेप्ट गरेँ।
ओके, यहाँ मेरो बहिनी।
होइन कि अल्दो not copied होइन, तर जसले अगाडि निकाल्यो उहाँ नै हुनुहुन्छ।
होइन, होइन, no, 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 no. I like the way you like change your like everything होइन। अब सबै समयको साथ हुन्छ नि त। अब बेस्ट अझै कन्टेन्टहरू आउँछ, तिमीले झन् यति राम्रो काम गरेछ। I love your mom and your hard work.
Yours too, म पनि हेर्छु एकदम आमालाई चाहिँ।
Thank you. यहाँ मेरो लक्ष्मी बहिनी, यहाँ इज बुबु। The like, तिमीले जो रेटिङ गर्छ नि त्यो बबाल हुन्छ यार। सिर्फ आफ्नो बहिनीलाई मात्रै सपोर्ट गर्छ उसले है। रुथलाई त यति हेप्छ, यति हेप्छ उसले।
रुथ पनि आएको छ यहाँ होइन, रुथलाई चाहिँ मैले हेपेको चाहिँ होइन हो। सो किनभने अब रुथको अहिले क्यारेक्टर नै त्यस्तो भइरहेको छ। त्यो भएर।
Here is my brother. Hello भाइ, तिम्रो नाम भन्यौ न? प्रवीण गुरुङ। प्रवीण भाइको पनि कन्टेन्ट बहिनीसँग हुन्छ र तिमीहरू कहीँ नेपाल जाँदाखेरि न कहाँ स्क्याम भएको थियो नि एक ठाउँ? कहाँ थियो?
त्यो के भन्छ त्यो जग्गा खै?
जग्गा पनि थाहा छैन। ल, भेटेर एकदम खुसी लाग्यो यार मेरो भाइ, भेरी पोजिटिभ भाइब। ल, ल, ल। ल, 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 हुन्छ, ओके। अझै, अझै, अझै को छ? ओके, यहाँ पनि छ हाम्रो beautiful the mom. Hello, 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 hello.
अर्को पनि आएछ।
Hi. The mom but the beautiful content creatorsहरू, जसले चाहिँ समाजलाई सिकाइरहेको छ कि age doesn't matter, hard work pays off भन्छ नि। मतलब हार्ड वर्क गऱ्यो भने जुनै पनि प्लेटफर्ममा कमाउनु सक्छ र रमाउनु सक्छ। अनि जो तपाईँको लाइफ पार्टनर हुनुहुन्छ, उहाँलाई त झन् ह्याट्स अफ, तपाईँहरूलाई यति सपोर्ट गर्नुहुन्छ है। I am very, very like thank you to your husband, your family. म खुसी लाग्यो तपाईँहरूलाई भेटेर, लाइक इन्सपिरेसन। अब हुन्छ नि, सबैले सोसियल मिडियामा हेर्दाखेरि एकअर्कालाई यस्तो लाग्छ कि ए, यो अलिक घमण्डी होला, ए, यो बोल्दैन होला। तर आज मलाई फिल भयो कि like you guys have like so much positive vibe के, जो फर्स्ट टाइममा हामीहरू थियो नि, हामीलाई के गर्नुपर्ने भनेर त्यस्तै के भाइब। बहुत आज मेरो बहुत एनर्जी बुस्ट भयो and I'm so much happy. Thank you सबैजनालाई। यो मुभी प्रिमियर कम, मेरो लागि एनर्जी बुस्टिङ बेसी भयो। And here is Ruth. Hi.
Hello.
तिमीले कुट्छौ कि कुट्दैन भनिदेऊ मेरो भ्लगमा। ए ल, जहिले कुटिरहेको जस्तो लाग्छ है, सोझो है। नाइस मिटिङ है, मलाई खुसी लाग्यो। यसरी नै लाइक नजर नलागे, नजर is very real होइन, म झुट भन्दैन, नजर is very real. तर दुईजना यसरी नै हमेसा एक अर्कालाई साथ दिँदै, इन्जोय गर्दै। अनि रुथको कन्टेन्ट त झन् मजा लाग्छ, the way आमाहरूसँग बनाउनुहुन्छ। अनि दिदीको नाम के थियो?
राधा।
तपाईँ त्यो एक, दुई, तिनजना है?
हजुर।
तपाईँभन्दा पनि, सबैहरूभन्दा नि आमाले फ्लप गरिदिन्छ नि फेरि। ओके, खुसी लाग्यो सबैलाई भेटेर।
Thank you so much.
Okay, good night. ओ, यहाँ पनि छ है। यहाँ मेरो सबैभन्दा प्यारो, तपाईँहरू चाहिँ नाम्चीहरूबाट है? यहाँ भर्खरै हाम्रो ब्राइड भएको हो। She is very beautiful in real also. अनि यो तिम्रो हस्बेन्डलाई पनि बहुत म एप्रिसिएट गर्न चाहन्छु कि लाइक मतलब यस्तो चिजहरूमा पनि एप्रिसिएट गरेर तपाईँहरूलाई काम गर्नु दिनुहुन्छ है। कस्तो छ त म्यारिड लाइफ, कस्तो चलिरहेछ?
म्यारिड लाइफ एकदम ब्युटिफुल एन्ड ब्लेसेड छ, एकदम राम्रो छ। पर्फेक्ट राइट टाइमिङमा राम्रो पार्टनर पायो भने सबै कुरा ब्युटिफुल हुँदो रहेछ।
किनकि यो ग्लोको राज नै तपाईँको रिलेसनसिप हो। एकदम ब्युटिफुल देखिरहेको छ।
भेटेर धेरै खुसी लाग्यो। फर्स्ट टाइम मैले पहिला तपाईँलाई मेधावीमा पनि भेटेको थिएँ। यहाँ चाहिँ तपाईँलाई मेधावीमा पनि हामीले कोलाबोरेसनमा भेटेको थियौँ, तर हामी त्यस्तो बातचित भएन।
इन्टरेक्ट भएन।
तर मलाई भा घमण्डी छ कि, अलिकति भयङ्कर छ कि जस्तो लागेको थियो कि, तर होइन रहेछ गाइज। म चाहिँ एकदम राम्रो होइन, एकदम फ्र्याङ्क लाग्यो, एकदम मजा लाग्यो तपाईँसँग भेटेर है।
Thank you. त्यही त, आज बहुत कुछ नलेज पनि पायो कि फेसबुकमा कसरी कन्टेन्ट क्रिएट गर्नुपर्छ, तर तपाईँ युट्युबमा पनि गर्नुहुन्छ है?
युट्युबमा हल्का मात्रै हो, कोही बेला मात्रै।
हल्का। ओके, तर खुसी लाग्यो फेसबुक कन्टेन्ट क्रिएटरहरूसँग भेटेर, पोजिटिभ भाइब, अनि सबैजनाले आफ्नो आफ्नो ठाउँमा आफै आफै केही न केही गरिरहेको छ है, खुसी लाग्यो।
फेसबुकमै। खुसी लाग्यो मलाई पनि है।
मलाई पनि।
अहिले चाहिँ अब म नाम्ची जाँदैछु, बाई बाई।
हो?
अब फर्केको हामी चाहिँ टाढो बाटो पऱ्यो।
Okay, have a safe journey.
एकदम thank you so much.
Bye bye.
Bye bye.
Bye.
तपाईँ जाने।
हुन्छ। बाई।